पार्टी सभापतिज्यूले चाहिँ इनिसिएसन लिनु पर्यो र चाहिँ यो चाहिँ महाधिवेशन चाहिँ जुन छलफल गरेर चाहिँ तिथिमिति तोक्नु पर्यो। त्यसपछि आएर चाहिँ यो चाहिँ विभागहरू साँच्चै भनौँ भने अब चाहिँ टेन्युरै सकिन लागेको बेलामा विभागै नबनाए हुन्छ हैन। र चाहिँ उहाँले त कस्तो भन्दाखेरि भर्खरै 28वटा विभाग पार्टीले चाहिँ विधान संशोधन गरेर बनाएको, अहिले चाहिँ उहाँले चाहिँ वर्किङ कमिटीबाट चाहिँ त्यसलाई 47सम्म चाहिँ पुरा, त्यो कतिको पोलिटिकली ठिक छ, कतिको व्यवहारिक छ भन्ने कुरा त्यसमा त ठुलो प्रश्न चिन्ह खडा भयो नि त।
47।
विधानले लागू नगर्ने अनि चाहिँ फेरि चाहिँ बढाएर लग्ने, भएकोमा त काम गर्न नसक्ने अनि चाहिँ त्योभन्दा बढी गरेर जुन गरेको छ यो चाहिँ ठिक भएन। र चाहिँ भातृ सङ्गठनमा चाहिँ यो भातृ सङ्गठनको विधान बमोजिम हुनुपर्छ भन्ने कुरा, यी सबै कुराहरूमा राम्रोसँग चाहिँ नेगोसिएट गर्यो भने त भइहाल्छ नि।
यसको मतलब
सभापतिले इनिसिएसन लिनु पर्यो नि, जति सक्यो चाँडो चाहिँ पार्टीलाई व्यवस्थित गर्नु पर्यो होइन।
हजुर।
पार्टीलाई चाहिँ संस्थागत रूपमा अगाडि बढाउने र यो चाहिँ महाधिवेशनतिर चाहिँ केन्द्रित गरेर हामी अगाडि गऱ्यौँ भने त पार्टी राम्रै एउटा चाहिँ भनौँ ऊर्जा चाहिँ पैदा यो पार्टीभित्र चाहिँ हुन्छ। र जहाँसम्म चाहिँ अब यो सरकारको छ, यो सरकार त कस्तो हो भन्दाखेरि न आर्थिक फ्रन्टमा, न यसले चाहिँ शान्ति सुरक्षामा, न यसले चाहिँ के छ भन्दाखेरि यो आर्थिक गतिविधिमा र चाहिँ जुन सुशासन दिन्छु, करप्सन म चाहिँ सहँदैन, म गर्न पनि गर्दिनँ र यो चाहिँ के छ भ्रष्टाचार गर्न पनि गर्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई म सहन पनि सहँदैन भनेको हो। अहिले त भ्रष्टाचारको कुरा अहिलेको यो चाहिँ जुन भनौँ न यो चाहिँ अब गोकर्ण रिजोर्टको अब जुन लिजमा चाहिँ दियो, यो चाहिँ समय छँदा नि फेरि चाहिँ एक्सटेन्सन 25 वर्षसम्मको लागि गर्यो। त्यसपछि आएर यो दरबार मार्गको जुन ट्रस्टको चाहिँ जुन प्रपर्टीमाथि जुन एउटा चाहिँ भनौँ न अरबौँ अरब रुपियाँ, 5 अरब चान्चुन रुपियाँ चाहिँ कम हुने गरेर बिद गरेको भन्दा कममा चाहिँ गएर चाहिँ जुन गरेको, त्यसपछि आएर चाहिँ अरू ठाउँमा ट्रस्टको प्रपर्टीको बारेमा जुन मिसयुज गभर्मेन्टले चाहिँ गरेको छ, त्यसबाट त छर्लङ्ग के देखेको छ त भन्दाखेरि भ्रष्टाचार गर्नुमा त सरकारै आफै स्वयं यसमा चाहिँ लागेर त्यसमा पनि अझ चाहिँ भ्रष्टाचारलाई चाहिँ अब एउटा चाहिँ भनौँ न कानुन कभरअप गर्नुको लागि यो चाहिँ जुन कानुनहरू चाहिँ संशोधन गरेर मन्त्री परिषदबाट चाहिँ अब करेक्सन गर्न लगाएर यो चाहिँ जुन गरेको छ यो त ठिक भएन नि। अब यो चाहिँ कस्तो हो भन्दा अब नेपाली कङ्ग्रेसको चाहिँ अब अप्पर हाउसमा अब चाहिँ पहिलाको भन्दा कम हुने भयो होइन। किन भन्दाखेरि अब यो चाहिँ जुन इलेक्ट्रोल चाहिँ जुन प्रोसेस इलेक्ट्रोल जुन भोट हो, त्यो इलेक्ट्रोल भोटमा त हाम्रो चाहिँ अब सातै प्रदेशमा चाहिँ हाम्रो चाहिँ कमै भएको कारणले गर्दाखेरि अब चाहिँ रिजल्ट चाहिँ के हो भन्दाखेरि अब त्यस्तै अब चमत्कार भएर अब चाहिँ यताउता मिलाउन सक्यो भने हो, नत्र चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसलाई त अलि अप्ठ्यारै छ। होइन, सभा त्यसमा त के छ भने यो चाहिँ विधानको भावना र मर्म अनुसार चाहिँ हुनुपर्छ होइन, त्यसलाई चाहिँ स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्छ। र चाहिँ सभामुख एउटा पार्टीको भयो भने उपसभामुख अर्को पार्टीको हुनैपर्छ होइन। र चाहिँ के छ भन्दाखेरि अब मेल भयो भने फिमेल उपसभापति हुनै पर्यो। यो संविधानले निर्देशित गरेका यो चाहिँ जुन भावना छन् ती भावना अनुसार चाहिँ सभामुखको चाहिँ चयन हुनुपर्छ भन्ने कुरा त्यही हो, प्रोसेसमा जानु पर्यो।
यो।